शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
हाम्रो यशोधरा गाउँपालिकाको 16 गाउँ सभाको पहिलो बैठक मिति 2082 साल असार 10 गते वार्षिक बजेट नीति तथा कार्यक्रम पारित गरी सम्पन्न भएको र पूर्ण रूपमा बजेट कार्यक्रम आगामी वर्ष आर्थिक वर्ष 2082-83 का लागि बजेट पारित लगायतका अन्य विविध विषयमा छलफल गर्न हाम्रो यस यशोधरा गाउँपालिकाको 16 गाउँ सभाको दोस्रो बैठक श्रद्धेय गाउँपालिका अध्यक्षज्यूको आदेशअनुसार आज आयोजना गरिएको हो। र हामीले यशोधरा गाउँपालिकाको कार्यपालिकाको बैठकबाट सिफारिस तथा निर्णय भएका एजेन्डा तथा कार्यक्रमहरू यस दोस्रो बैठकमा प्रस्तुत गर्न गइरहेका छौँ। र हामीले निर्धारित गरेको समय दिउँसो 2 बजे भएकोमा केही प्राविधिक कारणले गर्दा केही ढिलाइ हुन गएकोमा म यशोधरा गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट क्षमा प्रार्थी छु। र अब हामी छिट्टै यस यशोधरा गाउँपालिकाको 16 गाउँ सभाको दोस्रो बैठक सञ्चालन गर्न गइरहेका छौँ। धन्यवाद। सभाका उपाध्यक्ष श्री गुन्जादेवी मौर्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं यशोधरा गाउँपालिकाको 16 गाउँ सभाका सभा सचिव श्री ऋषभ खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यशोधरा गाउँपालिकाका गाउँपालिका सल्लाहकार राधेश्याम पाठकज्यूलाई पनि म मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो आसन ग्रहण हुने महानुभावहरूलाई, पदाधिकारीज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म यो अस्मिता पोखरेलजी र नारायणी जीसीज्यूलाई म अनुरोध गर्दछु। यसै गरी हाम्रो यस 16 गाउँ सभाको दोस्रो बैठकको सभा सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष श्री अब्दुल करिम खानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाको 16 गाउँ सभाको दोस्रो बैठकको सभा सदस्य एवं वडा नम्बर 2 का वडा अध्यक्ष श्री मनोज कुमार चौबेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा सभा सदस्य एवं यशोधरा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री सरिता त्रिपाठीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा 16 गाउँ सभाका सभा सदस्य एवं वडा नम्बर 4 का वडा अध्यक्ष श्री अहमद अली खानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 गाउँ सभाका सभा सदस्य एवं यशोधरा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री जुबेर अहमद मुसलमानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 गाउँ सभाको सभा सदस्य एवं वडा नम्बर 6 का वडा अध्यक्ष श्री राजकुमार जयसवालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाको 16 गाउँ सभाका सभा सदस्य एवं वडा नम्बर 7 का वडा अध्यक्ष चन्द्रप्रकाश दुबेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 गाउँ सभाका सभा सदस्य एवं वडा नम्बर 8 का वडा अध्यक्ष श्री शाहबुद्दिन मुसलमानज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 गाउँ सभाका सभा सदस्य एवं कार्यपालिका सदस्य श्री रामअचल कोरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य एवं कार्यपालिकाका सदस्य श्री रामकिशोर बरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16 गाउँ सभाका सभा सदस्य एवं कार्यपालिका सदस्य श्री अनारती लोधज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य एवं कार्यपालिका सदस्य श्री केवलपाती पासिङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य एवं कार्यपालिका सदस्य श्री गुजराती कर्मालीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सभा सदस्य एवं कार्यपालिका सदस्य श्री लक्ष्मी देवी चमारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाको 16 गाउँ सभामा सहभागी जनाउनुभएका यशोधरा गाउँपालिकाका सभा सदस्यज्यूहरू सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस क्षेत्रकै समाजसेवी एवं बुद्धिजीवी श्री राजेन्द्र प्रसाद मोरीजीलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाका सम्पूर्ण विषयगत शाखाका तथा अन्य शाखाका प्रमुखज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाका आठै वडाका वडा सचिवज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा पाल्नुभएका सञ्चारकर्मी गुलाम अलीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा पाल्नुभएका सञ्चारकर्मी कृष्ण भाइलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोधरा गाउँपालिकाका सम्पूर्ण गाउँपालिकाको क्षेत्रकै समाजसेवी एवं बुद्धिजीवी श्री राजेन्द्र प्रसाद मोरीजीलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस 16औँ गाउँसभामा पाल्नुभएका सम्पूर्ण समाजसेवी तथा भद्र भलादमीज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण हाम्रो यशोधरा गाउँपालिकाको तर्फबाट हामीले निमन्त्रणा गरी पाल्नुभएका गाउँसभा अध्यक्ष, उपाध्यक्ष, सभा सदस्यज्यूहरू, अतिथिज्यूहरू, कर्मचारी साथीहरू, बुद्धिजीवीहरू, यहाँहरू सबैलाई यस सभाका सचिव एवं यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हरेश सर। यशोधरा उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, समाजसेवीज्यूहरू, भद्र भलादमीज्यूहरू, यशोधरा गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, आज हामी यस गाउँपालिकाको 16औँ गाउँसभाको दोस्रो बैठकमा उपस्थित भएका छौँ। यस गाउँसभाको दोस्रो बैठकमा उपस्थित भइदिनु भएकोमा र यहाँ सहभागी भइदिनु भएकोमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई गाउँपालिकाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। हामी यशोधरा गाउँपालिकालाई समुन्नत बनाउनको लागि, उत्कृष्ट बनाउनको लागि हामी यहाँका जनप्रतिनिधि, कर्मचारीहरू हामी यहाँ उपस्थित भएका छौँ। हामी सबैको समग्र प्रयासबाट नै यस पालिकाको स्तरोन्नति हुने हो। हामीले आगामी आर्थिक वर्ष 82-83 को लागि अघिल्लो बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो यो सभामा र आज बजेट सार्वजनिकरण हुनेछ। हामीले गत आर्थिक वर्षमा 81-82मा करिब 67% जति मात्रै हामी पुँजीगत खर्च गर्न सक्यौँ। अघिल्लो आर्थिक वर्ष 80-81को तुलनामा केही सन्तोषजनक भए तापनि पूर्ण रूपमा सन्तोष गर्न सक्ने अवस्था चाहिँ रहेको छैन। त्यसले गर्दाखेरि गत 81-82को बजेट कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै आगामी आर्थिक वर्ष 82-83को चाहिँ बजेट तथा कार्यक्रमलाई समयानुकूल समयमा नै सञ्चालन गरी सम्पन्न गर्नको लागि हामी आजका मितिबाट चाहिँ प्रतिबद्ध हुनुपर्ने अवस्था रहिआएको छ। सँगसँगै आन्तरिक हाम्रो नेपाल सरकारबाट चाहिँ प्राप्त हुने सम्मानीकरणका अनुदानहरू, विभिन्न अनुदानहरू गत वर्षभन्दा यस साल पनि घटेको अवस्था रहेको र हाम्रो चाहिँ अघिल्लो आर्थिक वर्षमा हामीले जति चाहिँ आन्तरिक राजस्वमा चाहिँ प्रक्षेपण गरेका थियौँ त्यो अनुसारको राजस्व पनि नआइपुगेको अवस्थामा थप कार्यहरू गर्नको लागि हामीले राजस्वको दायरा वृद्धि गर्नुपर्ने र राजस्वका नयाँ चाहिँ स्रोतहरू खोज्नुपर्ने, प्राकृतिक स्रोतको समुचित सदुपयोग अथवा सम्पत्तिका व्यवस्थापनका कुराहरू लगायत अन्य कुराहरूलाई चाहिँ करका दायराहरूलाई चाहिँ वृद्धि गरेर आन्तरिक राजस्वलाई चाहिँ हामीले वृद्धि गर्न सक्यौँ भनेपछि अझ हामी यो यहाँको चाहिँ बजेट कार्यान्वयनमा हामी सफल हुन सक्नेछौँ। त्यसले गर्दाखेरि अब हामीले अब आगामी दिनहरूमा विगतका कमजोरीहरूलाई अझ पाठ सिक्दै उत्कृष्ट ढङ्गले कार्य गर्नको लागि हामी प्रतिबद्ध हुनेछौँ। र यति भन्दै यो कार्यक्रममा, यो गाउँसभाको दोस्रो बैठकमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यो 16औं गाउँसभाको दोस्रो बैठकमा पाल्नुभएका अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूलाई यशोधरा गाउँपालिकाको तर्फबाट स्वागत गरिदिनु भएकोमा आजको यस 16 गाउँसभाका सभा सचिव एवं श्रद्धेय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक धन्यवाद दिँदै यसपछि हामी अब यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै सन्दर्भमा अब हाम्रो यो आजको 16 गाउँसभामा पाल्नुभएका सम्पूर्ण अतिथिगणलाई आफ्नो स्थानमा उभिएर हाम्रो देशको गौरवमय इतिहासलाई कायम राख्ने राष्ट्रिय गानमा सरिक भइदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै र हाम्रो भएकोमा यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै गाउँसभाको दोस्रो बैठकको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन र पारसमा दीप प्रज्वलन तथा ब्यानर वाचन गरेर समेत औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन यशोधरा गाउँपालिकाका श्रद्धेय गाउँपालिका अध्यक्ष एवं आजको 16 गाउँसभाको दोस्रो बैठकका सभा अध्यक्ष श्री शिवदयाल तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पङ्खा बन्द गरे।
यशोधरा गाउँपालिका 16औँ गाउँसभा दोस्रो बैठक मिति 82/3/13 गते दिन मङ्गलबार, स्थान 31 गते, स्थान यशोधरा गाउँपालिका सभा हाल, आयोजक यशोधरा गाउँपालिका बैदौली। धन्यवाद, नमस्कार।
यशोधरा गाउँपालिकाका श्रद्धेय गाउँपालिका अध्यक्षज्यू एवं यस यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठक सभा अध्यक्षज्यूबाट भर्खरै हाम्रो यशोधरा गाउँपालिकाको दोस्रो बैठकको औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै सन्दर्भमा हाम्रो जहानिया राणा शासन, 2007 सालको जनआन्दोलन, 2036 सालको जनआन्दोलन, 2046 सालको जनआन्दोलन र 2062-63 भएको मधेस आन्दोलन लगायत विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने वीर शहीदहरूप्रति आफ्नो स्थानमा उभिएर एक मिनट मौन धारण गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र साथै यो वीर शहीदहरूप्रति टीका लगाएर शोभा बढाइदिनु हुन म आजको गरिमामय गाउँसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा हाम्रो यशोधरा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट निर्माण गर्ने सन्दर्भमा नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074, प्रदेशबाट प्राप्त राय सुझाव, मन्त्रालयबाट प्राप्त राय सुझाव तथा निर्देशन र हाम्रो यशोधरा गाउँपालिकाबाट गठित राजस्व परामर्श समितिको सिफारिस, बजेट स्रोत अनुमान समितिको बजेट निर्धारण गरेको बैठकको निर्णयहरू, बजेट योजना तथा तर्जुमा समितिका निर्णयहरू र कार्यपालिका बैठक हुँदै आगामी वर्ष 2082-83 मा यशोधरा गाउँपालिकाभित्र विभिन्न शिक्षा, स्वास्थ्य, कृषि, पशु, खानेपानी, विपद लगायत विभिन्न विषयका क्षेत्रहरूमा बजेट विनियोजन हुने गरी र बजेटलाई प्राप्त आधार मानी र साँच्चै भन्नै पर्दा हाम्रो लुम्बिनी प्रदेशबाट पनि केही विभेद भएको जस्तो हामीले महसुस गरेका छौँ। र यो यशोधरा गाउँपालिकालाई यो हाम्रो दसैँवटा पालिकामा सबैभन्दा न्यून बजेट पनि प्राप्त भएको छ। यहाँहरूलाई हाम्रो श्रद्धेय गाउँपालिका अध्यक्षज्यूबाट र उपाध्यक्षज्यूबाट आउने नै छ यी सबै कुराहरू। र त्यसको बावजुद पनि सीमित स्रोत साधनले अधिकतम यस क्षेत्रको विकास, यस क्षेत्रको आवश्यकता र पहिचानलाई ध्यानमा राखी यो बजेट योजना तर्जुमा भएको हो। र यो बजेट योजना तर्जुमामा सहयोग गर्नुहुने सम्पूर्ण क्षेत्र, सम्पूर्ण वर्गलाई धन्यवाद दिँदै अब हाम्रो यस यशोधरा गाउँपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुतिकरण गरिदिनु हुन आजको यस यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठकका सभा उपाध्यक्ष एवं यशोधरा गाउँपालिकाका श्रद्धेय गाउँपालिका उपाध्यक्ष श्री गुन्जा देवी मौर्यज्यूलाई म यो झोलामा रहेको रिबनलाई काटी झोलाभित्र रहेको बजेटलाई यहाँ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। बजेटलाई प्रस्तुत गरिदिनु भएकोमा।
धन्यवाद।
यशोधरा गाउँपालिका 16 सभा का अध्यक्ष गाउँपालिका अध्यक्ष जी, प्रशासकीय अधिकृत जी, यह वार्ड वार्ड के सभा के शोभा बढ़ावे के लिए आप लोग उपस्थित भवा है। वार्ड वार्ड के वडा अध्यक्ष जी, कार्यपालिका सदस्य जी, संपूर्ण शाखा के प्रमुख जी लगाए सबके हमारे तरफ से धन्यवाद है, शुभकामना है। ये जौन यशोधरा गाउँपालिका के धरोहर रकम है, ये प्रस्तुत कर दिए के लिए हम प्रशासकीय अधिकृत जी का अनुरोध करी था। धन्यवाद।
सभा अध्यक्षज्यू, सभा सचिव एवं प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण गाउँसभा सदस्यजीहरू, राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार एवं यशोधरा गाउँपालिकाका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधानको धारा 230 बमोजिम यशोधरा गाउँपालिका कपिलवस्तुको उपाध्यक्षको हैसियतले सम्मानित गाउँसभामा आगामी आर्थिक वर्ष 82-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटले यशोधरा गाउँपालिकाको विकास निर्माणलाई अगाडि बढाउने तथा गाउँपालिकाको अर्थव्यवस्थालाई गतिशील तुल्याउँदै गाउँपालिकाको दीर्घकालीन सोच, यशोधराको पहिचान, सुखी यशोधरा, समृद्धि यशोधरा, प्रगतितर्फ अग्रसर यशोधरालाई सार्थक तुल्याउने अपेक्षा गरेको छु। यस अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि भएका ऐतिहासिक जनआन्दोलन, जनयुद्ध लगायतका विभिन्न आन्दोलनमा आफ्नो प्राणको आहुति दिनुहुने ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मान गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान तथा परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। आगामी आर्थिक वर्ष 82-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक राज्य प्रणाली, नेपाल सरकार, लुम्बिनी प्रदेश सरकार, यशोधरा गाउँपालिकाको कानुन, दिगो विकासका लक्ष्य र गाउँपालिकाको नीति तथा कार्यक्रमलाई आधार मानेको छु। आगामी आर्थिक वर्षको व्ययको अनुमान गर्दा आर्थिक मितव्ययिता, कार्यान्वयन क्षमता, विकासको आवश्यकता तथा नागरिकका अपेक्षालाई प्राथमिकता दिएको छु। साथै कोभिड-19 को महामारीका कारण सङ्कटग्रस्त अर्थतन्त्रलाई पुनः गतिशील र चलायमान बनाउन अनुत्पादक लगानी र अनावश्यक खर्चलाई कटौती गरेको छु। यो बजेट तर्जुमा गर्दा स्थानीय स्रोत र साधनको परिचालन गरी सेवा, उत्पादन र रोजगारी अभिवृद्धि गर्ने योजना र कार्यक्रममा केन्द्रित भएको छु। बजेट निर्माणका क्रममा बुद्धिजीवी, समाजसेवी, राजनीतिक दल, विषयगत समिति तथा सरोकारवालाहरूसँग परामर्श तथा टोल बस्तीका योजना सङ्कलन गरी गाउँपालिकाको सीमित स्रोत साधनका बावजुद जनताका असीमित अपेक्षाहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छु। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट हस्तान्तरित सशर्त अनुदान कार्यक्रम, विशेष अनुदान, सम्पूरक अनुदान र सामाजिक सुरक्षा कार्यक्रममा प्राप्त हुने अनुदानलाई सम्बन्धित कार्यक्रममा खर्च हुने गरी व्यवस्था मिलाएको छु। अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 81-82 को संक्षिप्त वित्तीय प्रगति विवरण प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको वार्षिक बजेट संशोधित अनुमान रु 61,41,97,570 रहेकोमा जम्मा आयतर्फ 53,63,61,689 रुपैयाँ गाउँपालिकाको सञ्चित कोषमा प्राप्त भएको छ। चालु खर्चतर्फ रु 43,89,64,570 व्यय अनुमान गरिएकोमा असार 25 गतेसम्म 34,77,01,882 रुपियाँ खर्च भएको छ।
कुल विनियोजित बजेटको 79.20% रहेको छ। पुँजीगत खर्चतर्फ रु 17,52,33,000 व्यय अनुमान गरिएकोमा असार 25 गतेसम्म 11,76,32,442 रुपियाँ खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 67.13% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा विनियोजित वार्षिक बजेट रु 61,41,97,570 रुपियाँ रहेकोमा असार 25 गतेसम्म 46,53,33,524 रुपियाँ र 78 पैसा खर्च भएको छ, जुन कुल बजेटको 75.76% रहेको छ। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। सामाजिक, आर्थिक र भौतिक पूर्वाधारहरूको विकास तथा निर्माणलाई तीव्रता दिने, सङ्घीय तथा प्रदेश सरकारहरूका बीचमा सुमधुर सम्बन्ध कायम गरी समन्वय र अन्तर सम्बन्धलाई सुदृढ तुल्याउने, सुशासन, विकास र समृद्धि हासिल गर्न जोड दिँदै सार्वजनिक खर्चमा पारदर्शिता, मितव्ययिता र उत्तरदायित्व कायम गरी सरकारी खर्चको उपादेयता बढाउने, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास, युवा, महिला तथा गरिब घर परिवारलाई उत्पादनमूलक रोजगारी सिर्जनामा वृद्धि गर्ने, सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग गर्ने, बाल सुरक्षा, ज्येष्ठ नागरिक, विधवा, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक तथा आर्थिक रूपमा पछाडि परेका वर्गको वृद्धि विकास तथा संरक्षण गर्ने, आन्तरिक राजस्व सुधारका आवश्यक पहल गर्ने, आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुग्ने आवश्यक कार्य गर्ने, बेरोजगार, गरिब, युवा तथा महिलालाई स्वरोजगारमा आत्मनिर्भर बनाउन उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य पूर्वाधारहरूको विकास तथा विस्तार र दक्ष जनशक्तिहरूको व्यवस्थापन गरी समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्ने, खेलकुदका लागि आवश्यक व्यवस्थापन गर्ने, स्थानीय सेवा प्रवाहलाई प्रभावकारी बनाई सङ्घीयता कार्यान्वयन र सुदृढीकरण गर्ने, कृषि सिँचाइलाई विस्तार एवं आधुनिक कृषिमा जोड दिने। माथि उल्लेखित उद्देश्य हासिल गर्न त्यही अनुसारका क्षेत्रगत प्राथमिकता निर्धारण गरेको छ। गुणस्तरीय शिक्षा एवं सुविधा सम्पन्न विद्यालयमा जोड, स्वास्थ्य पूर्वाधारहरूको विकास तथा विस्तार र दक्ष जनशक्तिहरूको व्यवस्थापन गरी समग्र स्वास्थ्य क्षेत्रको सुदृढीकरण, कृषि क्षेत्रको आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व वृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूति, भौतिक पूर्वाधार विकासमा जोड, डिजिटल सेवामा समुदायको पहुँच, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय, पारदर्शी, सर्वसुलभ र प्रविधि केन्द्रित बनाई नागरिकको पहुँच, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको प्रस्तावित बजेट, कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि वडातर्फमा भौतिक पूर्वाधार, आर्थिक विकास, सामाजिक विकास, सुशासन तथा संस्थागत विकासका लागि जम्मा रु 7 करोड 40 लाख विनियोजन गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल कार्यक्रम तथा लघु उद्यम विकास कार्यक्रम मार्फत रोजगारी सिर्जनाका लागि आवश्यक रकम विनियोजन गरेको छु। युवा बेरोजगारहरूलाई रोजगार सिर्जनाका लागि रु 8 लाख रकम सुलभ अनुदानका लागि विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकार सम्पूरक अनुदान तथा यस पालिकाको 60-40% लागत साझेदारीमा मायादेवी सिमानादेखि रजवापुर पकडी हुँदै बहडिउलासम्म कालो पत्रीका लागि जम्मा रु 1,59,50,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सम्पूरक अनुदान तथा यस पालिकाको 50% लागत साझेदारीमा यशोधरा रिङ रोड निर्माणका लागि जम्मा रु 1 करोड 50 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि जिल्ला समन्वय समिति तथा यस पालिकाको 60-40% लागत साझेदारीमा वडा नम्बर 1 को प्रशासनिक भवनको निर्माणका लागि 80 लाख रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि विपद व्यवस्थापनका लागि विपद व्यवस्थापन कोषमा रु 15 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा जनचेतना सशक्तिकरणका लागि सामाजिक विकासतर्फ रु 15 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारको सशर्त कार्यक्रममा विनियोजित रकम जम्मा रु 20 करोड 65 लाख तोकिएको शीर्षकमा कार्यक्रम सञ्चालन गर्नका लागि विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि लुम्बिनी प्रदेश सरकारको सशर्त कार्यक्रममा विनियोजित रकम जम्मा रु 75 लाख तोकिएको शीर्षकमा कार्यक्रम सञ्चालन लागि विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारको विशेष अनुदानमा विनियोजित रकममा जम्मा रु 1 करोड 30 लाख तोकिएको शीर्षकमा खर्च गर्न विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारको विशेष अनुदानमा विनियोजित रकम जम्मा रु 17 लाख तोकिएको शीर्षकमा खर्च गर्न विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा पशु नस्ल सुधार तथा पशुजन्य उत्पादनका लागि रु 10 लाख विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च, कर्मचारीको तलब भत्ता, गाउँपालिका अनुदान कोटामा कार्यरत शिक्षक, मावि, निमावि, प्रावि, बाल विकासतर्फ गाउँपालिकाको लागत साझेदारी, विद्यालय परिचालनका लागि साझेदारी र गाउँपालिकातर्फ बाल विकास सहजकर्ताको पारिश्रमिक गाउँपालिकाको प्रशासनिक खर्चबाट बेहोर्ने व्यवस्था मिलाएको छु। साथै सङ्घीय तथा प्रदेश सरकारको लागत साझेदारीमा कार्यरत कर्मचारी एक गाउँ एक प्राविधिक, एमआइएस अपरेटर, फिल्ड सहायक, सूचना प्रविधि अधिकृत, पोषण स्वयंसेवक लगायत कर्मचारीहरूको पारिश्रमिकका लागि जम्मा रु 13 करोड 10 लाख 8,789 रुपियाँ रकम विनियोजन गरेको छु। सेवा करारमा कार्यरत कर्मचारीहरूका सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न 25 लाख रकम विनियोजन गरेको छु। शैक्षिक क्यालेन्डर, स्थानीय भाषाको पाठ्यक्रम, शिक्षकहरूको क्षमता विकास, शैक्षिक योजना लागि शिक्षा, युवा तथा खेलकुद शाखाका लागि रु 40 लाख रकम विनियोजन गरेको छु। यशोधरा आधारभूत अस्पताल व्यवस्थापन, स्वास्थ्य चौकीहरूमा सहज औषधि आपूर्ति, आँखा लगायत विभिन्न स्वास्थ्य शिविरहरू, किशोरीहरूलाई आइरन चक्की, गर्भवती चेक जाँच प्रोत्साहनका लागि आयोडिनयुक्त नुन, सुपारी झुल वितरणलाई निरन्तरता दिएको छु। साथै दीर्घ रोगीहरू, रक्तचाप, मधुमेहका लागि औषधि, फिल्डमा अग्रपंक्तिमा रही सेवा दिने स्वास्थ्य कर्मीहरूका लागि न्यूनतम प्रोत्साहन तथा महामारी रोग नियन्त्रण समिति गरी रु 1 करोड विनियोजन गरेको छु। वडा नम्बर 1 तितिरखामा बन्दै गरेको खेल मैदानका लागि 30 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका कार्यालय परिसरमा रहेको पोखरी सौन्दर्यीकरणको लागि रु 30 लाख विनियोजन गरेको छु। स्वास्थ्य बिमा कार्यक्रम निरन्तरताका लागि रु 10 लाख विनियोजन गरेको छु। साथै गाउँपालिकामा कार्यरत करार तथा ज्यालादारमा कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न आवश्यक व्यवस्था मिलाएको छु। उपाध्यक्षबाट सम्बद्ध हुने योजना सञ्चालन गर्न रु 25 लाख रकम विनियोजन गरेको छु। विगत 3 वर्ष अगाडि नै जडान भई ट्रान्सफर्मरको अभावमा प्रयोगविहीन रहेको बाँसकोट उत्तरतर्फ रामदेव शुक्लाको जग्गामा रहेको डिप ट्युबवेलमा ट्रान्सफर्मर खरिद तथा व्यवस्थापन गरी पहिलो चौमासीभित्र सञ्चालन गर्न रु 10 लाख रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि मध्यकालीन खर्च संरचना, आवधिक योजना, स्थानीय तहको स्वमूल्याङ्कन, वित्तीय जोखिम न्यूनीकरण कार्य सञ्चालनका लागि रु 25 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय प्राङ्गणमा पार्किङ निर्माण गर्न रु 8 लाख रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षका लागि सुशासन तथा संस्थागत विकासतर्फ जम्मा रु 20 लाख विनियोजन गरेको छु। मेन रोडदेखि यशोधरा गाउँपालिकाको कार्यालयसम्म सडक स्तरोन्नतिका लागि रु 25 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका अध्यक्षबाट सम्बोधन हुने योजना तथा कार्यक्रमका लागि रु 50 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत सडक मर्मत सम्भारका लागि रु 15 लाख विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत अधुरो योजनाहरूका लागि रु 60 लाख रकम विनियोजन गरेको छु। आर्थिक वर्ष 81-82मा भुक्तानी हुन नसकेका तथा योजना कार्यक्रमहरूको भुक्तानी बाँकी रकम रु 16 लाख विनियोजन गरेको छु। विपन्न तथा गरिबका लागि औषधि उपचार शीर्षकमा 5 लाख र आर्थिक सहायताका लागि 5 लाख गरी 10 लाख रकम विनियोजन गरेको छु। संस्कृति प्रवर्धनका लागि 10 लाख रकम विनियोजन गरेको छु। वातावरणतर्फ 5 लाख र खानेपानी तथा सरसफाइतर्फ रु 10 लाख रकम विनियोजन गरेको छु। बालमैत्री कार्यक्रम निरन्तरताको लागि 40 लाख विनियोजन गरेको छु। न्यायिक कार्य सम्पादनका लागि न्यायिक समितितर्फ रु 30 लाख रकम विनियोजन गरेको छु। सूचना प्रविधि क्षेत्र विकासका लागि रु 10 लाख रकम, सुरक्षित वैदेशिक रोजगार कार्यक्रम सञ्चालनका लागि रु 3 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत वडा नम्बर 8 को खोरियामा बाणगङ्गा नदी तटबन्ध निर्माणका लागि रु 5 लाख विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत एम्बुलेन्स सञ्चालनका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत भूमि व्यवस्थापनका लागि रु 4 लाख रकम विनियोजन गरेको छु। सर्वंश केन्द्र गोरसिंहेलाई औषधि सहयोगका लागि रु 1 लाख रकम विनियोजन गरेको छु। तौलिहवा बालगृहलाई आर्थिक सहयोगका लागि रु 1 लाख रकम विनियोजन गरेको छु। रक्त सञ्चार केन्द्र तौलिहवा र रूपन्देहीलाई अनुदानका लागि रु 3 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत उद्योग तथा सहकारी सञ्चालनका लागि रु 2 लाख रकम विनियोजन गरेको छु। वडा नम्बर 6 को अधुरो भवन निर्माणका लागि रु 10 लाख रकम विनियोजन गरेको छु। यशोधरा गाउँपालिका अन्तर्गत राजस्व इकाइ सञ्चालनका लागि रु 5 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका अन्तर्गत विद्युत सुधारका लागि ट्रान्सफर्मरका खरिदका लागि 10 लाख रकम विनियोजन गरेको छु। महिला बालबालिका इकाइ सञ्चालनका लागि रु 3 लाख रकम विनियोजन गरेको छु। सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइतर्फ रु 5 लाख रकम विनियोजन गरेको छु। विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि सम्पूरक योजना सञ्चालन गर्न रु 10 लाख रकम विनियोजन गरेको छु। अध्यक्ष महोदय, अब म बजेटमा उल्लेखित क्षेत्रगत बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। माथि उल्लेखित बजेट तथा कार्यक्रम कार्यान्वयन गर्न 54,78,08,789 रुपैयाँ खर्च हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदान रु 11 करोड 74 लाख, नेपाल सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडतर्फ रु 10 करोड 8 लाख 22,789 रुपैयाँ, लुम्बिनी प्रदेश सरकारबाट प्राप्त हुने सम्मानीकरण अनुदान रु 81 लाख 40 हजार, राजस्व बाँडफाँड सवारी साधन क्लबतर्फ 1 करोड 10 लाख 46 हजार, सङ्घीय सरकार सशर्त अनुदानतर्फ 20 करोड 65 लाख, लुम्बिनी प्रदेश सरकारबाट सशर्त अनुदान 75 लाख, सङ्घीय सरकारबाट प्राप्त हुने विशेष अनुदान 1 करोड 30 लाख, प्रदेश सरकारबाट प्राप्त हुने विशेष अनुदान 17 लाख, लुम्बिनी प्रदेश सरकारबाट सङ्घीय सरकारबाट सम्पूरक अनुदानबाट 1 करोड 5 लाख, लुम्बिनी प्रदेश सरकारबाट 75 लाख, राजस्व बाँडफाँड स्थानीय तह 80 लाख, आन्तरिक राजस्वबाट 3 करोड 65 लाख र चालु आर्थिक वर्षको अलिया रकम रु 2 करोड 32 लाख र सङ्घीय अनुदानतर्फ फिर्ता गर्नुपर्ने रकम रु 36 लाख गरी कुल प्रस्तावित आय 54,78,08,789 रुपियाँ रकम बेहोर्नेछ। अध्यक्ष महोदय तथा सम्पूर्ण गाउँसभा सदस्यहरू, बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने प्रदेशसभा सदस्यज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, राष्ट्रसेवा कर्मचारीज्यूहरू, निजी क्षेत्र, नागरिक समाज, सुरक्षाकर्मी, पत्रकार, यशोधरावासी सम्पूर्ण जन महानुभावहरूबाट प्राप्त सुझाव, सहयोग र सल्लाहप्रति हार्दिक आभार प्रकट गर्दछु। यो बजेट कार्यान्वयनमा सङ्घीय इकाइहरूका सबै निकाय र सरोकारवालाहरूको पर्याप्त सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद। हाम्रो यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठक प्रस्तुत वार्षिक बजेट तथा कार्यक्रम यस सभाका उपाध्यक्ष एवं यशोधरा गाउँपालिकाका उपाध्यक्षज्यूको आदेशअनुसार यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूबाट भर्खरै यहाँ प्रस्तुत गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै अब यो प्रस्तुत कार्यक्रमका सम्बन्धमा हाम्रो आजको यस गाउँसभामा उपस्थित हुनुभएका गाउँसभा सदस्यज्यूहरूबाट केही जिज्ञासा भए राखिदिनु हुन र जिज्ञासा नभए ताली लगाएर यसलाई समर्थन गरिदिनु हुन हाम्रो उपाध्यक्षज्यूको आदेशअनुसार म हार्दिक अनुरोध गर्दछु।
हेलो, आज यो 16औँ गाउँसभामा अध्यक्षता गरिराख्नुभएका अध्यक्षज्यू र उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू लगायत यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू र सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, यस बजेट वक्तव्यमा त्यस्तो कुनै 2 नम्बर वडाको लागि बजेट विनियोजन नभएकोमा यो बजेट वक्तव्यप्रति मेरो असन्तुष्टि छ र यसमा केही बजेट छुट्ट एकमुष्ट राख्नु भएछ पुँजीगततर्फ। म यस सभाबाट अनुरोध गर्न चाहन्छु, वडा नम्बर 2 को लागि पनि बजेट राख्ने मानसिकता बनाउनु होला, नत्र यसको मेरो विरोध हुन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो चाहिँ 2 नम्बरलाई चाहिँ लक्षित गरेर यदि कुनै काम त्यस्तो भएमा म विरोध गर्नेछु भन्ने मेरो प्रतिबद्धता छ।
धन्यवाद। सभाका वडा अध्यक्षज्यू, सभा सदस्यज्यूले आफ्नो 2 नम्बर वडाको सम्बन्धमा जिज्ञासा राखिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै फेरि विषय राख्नुपर्ने भए अन्य सभा सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब एउटा मौन स्वीकृति भन्ने एउटा हाम्रो चलन पनि छ र हाम्रो यो यशोधरा गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूबाट आएको कुरालाई हाम्रो श्रद्धेय गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूबाट अब पछि यो मन्तव्य राख्ने क्रममा संशोधन हुने नै गरी यसलाई अगाडि बढाउने गरी र अहिलेको यो प्रस्तुत बजेट तथा कार्यक्रम हाम्रो सभाको आदेशअनुसार ताली लगाएर स्वीकृत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वसम्मतका रूपमा यो बजेट पारित गरिदिनु भएकोमा यस 16औँ गाउँसभामा उपस्थित हुनुभएका, सहभागी हुनुभएका सम्पूर्ण गरिमामय गाउँसभाका सदस्यज्यूहरूलाई यशोधरा गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। यसपछि हाम्रो यो यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बैदोली कपिलवस्तुबाट निर्णय र छलफलसहित यस गरिमामय गाउँसभामा प्रस्तुत भएका एजेन्डाहरूलाई म अगाडि बढाउन गइरहेको छु। धन्यवाद। यो हाम्रो यशोधरा गाउँपालिकाको आर्थिक वर्ष 81-82 को भौतिक तथा वित्तीय प्रकृति समीक्षा सम्बन्धमा भनिएको छ। भौतिक र वित्तीयमा कति भयो भन्ने कुरा यहाँहरूसँग मैले राखेँ। अर्को 82-83 को आर्थिक विधेयक स्वीकृति सम्बन्धमा, तेस्रोमा छ विनियोजन विधेयक स्वीकृति सम्बन्धमा। यी विधेयक स्वीकृत भइसकेपछि मात्रै यो कार्यान्वयन हुने भएकोले यो विधेयक स्वीकृत गर्नलाई यहाँ प्रस्तुत भएको हो। र अर्को आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदनको समीक्षा, आर्थिक वर्ष 80-81 को महालेखा परीक्षकबाट प्राप्त भएको लेखा परीक्षा प्रतिवेदन यो क्रमशः अध्ययन गर्नलाई केही समय पनि लाग्ने भएको हुनाले हामीले पुनः अर्को कार्यपालिका बैठकमा पनि राखेर अक्षरशः पालन गर्नको लागि यहाँहरूलाई फेरि पुनः राख्नेछौँ र विविधमा केही भए हाम्रो सभा अध्यक्षज्यूबाट आउने नै छ। यी सबै कुराहरूलाई एकपटक ताली लगाएर स्वीकृत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस गरिमामय गाउँसभामा कार्यपालिकाबाट प्रस्तावित बजेट तथा कार्यक्रम र प्रस्तुत विभिन्न विधेयक लगायत र यसभन्दा अगाडि यशोधरा गाउँपालिका कार्यपालिका बैठकले गरेका निर्णयहरू र राजस्व परामर्श समिति, विभिन्न विषयका समितिहरू, बजेट निर्धारण समिति र विभिन्न समितिहरूबाट प्रक्रिया पुरा गरी स्वीकृत भई कार्यपालिका हुँदै गाउँसभा मार्फत स्वीकृतिका लागि प्रस्तुत भएका सम्पूर्ण छलफल भएका विषयहरू यहाँहरूबाट अनुमोदन गरिदिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै अब यसपछि यो आगामी आर्थिक वर्ष 82-83 को लागि प्रस्तुत भएको वार्षिक कार्यक्रमलाई हामी कार्यान्वयनका सन्दर्भमा केही यसलाई कसरी अगाडि बढाउने, कार्यान्वयन कसरी गर्ने, सबैले आफ्नो ठाउँबाट हौसलेमा हैसियत मिलाएर सबैले आफ्नो ओहदा आफ्नो चाहिँ उसबाट क्षेत्रबाट विभिन्न तबकाबाट यहाँहरूले प्रयासका साथ यसलाई सफल गराइदिनको लागि म हार्दिक अनुरोध गर्दै अब यसपछि हाम्रो यो प्रस्तुत वार्षिक कार्यक्रम र विभिन्न एजेन्डामा र यो यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठकमा शुभकामना मन्तव्य राखिदिनु हुन म यस क्षेत्रकै हाम्रो समाजसेवी एवं बुद्धिजीवी हाम्रो राजेन्द्र प्रसाद मौर्यजीलाई म शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु। होला मौर्य सर। ल धन्यवाद। अनि उहाँ आएपछि पुनः उहाँलाई शुभकामना मन्तव्य राखिदिनको लागि म अनुरोध गर्ने गरी अब आजको यस गरिमामय गाउँसभाका सभा सदस्य एवं यशोधरा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं हाम्रो यो स्रोत अनुमान बजेट निर्धारण समितिका सदस्य श्री जुबेर अहमद मुसलमानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संचालक महोदय। ये 16औं गांव सभा दोस्रो बैठक के अध्यक्ष महोदय, ये गाउँपालिका के अध्यक्ष शिवदयाल तिवारी जी, उपाध्यक्ष महोदय श्री गुंजा देवी मौर्य जी, ये गाउँपालिका के प्रमुख प्रशासकीय अधिकृत जी और 1 नंबर से लेकर 8 तक के ये सभा के सभा सदस्य और वार्ड अध्यक्ष जी लोग, कार्यपालिका सदस्य जी लोग, वार्ड सदस्य जी लोग, शाखा प्रमुख जी लोग और ये संचारकर्मी और ये हाल में उपस्थित हमारे वार्ड सचिव जी लोग और ये हाल में उपस्थित संपूर्ण भाई लोग, आज ही जो हमरे 2082 81-82 के बजट जो प्रस्तुत हुआ, आप लोग एका ताली लगाए के जो स्वीकृत किया गया, एकरे लिए हम अपने तरफ से, समिति के तरफ से, पालिका के तरफ से, वार्ड के तरफ से आप सब लोगों के धन्यवाद दे चाहिए था। ये जो बजट प्रस्तुत हुआ है, कोनो भी कहीं का भी बजट होता है कुछ टूटी फूटी जरूर रह जाता है, लेकिन उनका सुधारे के भी मौका होता है। कोनो गुनासो कहूँ से भी आवत है तो होगा जो हमरे एक पालिका के जो है अध्यक्ष जी महोदय हैं, वो का ध्यान में रख के सबके मिलाए के सबके एक साथ कह के एक नारा के साथ सबके साथ सबके विकास के साथ लेके चले के प्रयास करें। यह कहा हम आपन दुई शब्द और आप लोगों के बहुत बहुत धन्यवाद, बधाई दे, शुभकामना दे। हम आपन दुई शब्द यही खत्म करी थन। धन्यवाद, नमस्कार।
धन्यवाद। यशोधरा गाउँपालिकाका 16औँ गाउँसभाका सभा सदस्य एवं वडा नम्बर 5 का वडा अध्यक्षज्यूबाट यो हाम्रो आगामी आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रमलाई सबैले कार्यान्वयन गरेर सबैले सहयोग गर्ने गरी र केही त्रुटि भएका कुराहरूलाई सभा अध्यक्षज्यूबाट सच्याउने गरी अगाडि बढ्नु सुझाव दिँदै आफूलाई सारगर्भित बनाइराख्दै उहाँ जानुभयो। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यसै गरी अब हाम्रो यो शुभकामना मन्तव्यका लागि हाम्रो यस यशोधरा गाउँपालिकाको गाउँपालिका सल्लाहकार एवं आजका अतिथि श्री राधेश्याम पाठकज्यूलाई हाम्रो शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यह गाउँ सभा के अध्यक्ष जी, उपाध्यक्ष जी, प्रशासकीय अधिकृत जी, हमारे वड़ा अध्यक्ष जी लोग और तमाम वड़ा के सदस्य जी लोग, गाउँपालिका के शाखा प्रमुख जी लोग, शाखा के कर्मचारी जी लोग और संचारकर्मी लोग, अन्य उपस्थित महानुभाव। सबसे पहले जो आप बड़े सौहार्दपूर्ण ढंग से आज के जो गांव सभा पारित किया गया है, एक पूर्ण सफलता के लिए हम शुभकामना दिए चाहते हैं। साथ ही साथ अपने व्यक्तिगत तरफ से सबके धन्यवाद दिए। जैसे बड़े समन्वय से आप लोग बजट लावा गया है, ऐसे बड़े मेहनत से समय में का खर्च किया जाए। विगत में आप सुना गई, आज भी सुना गई, खर्च कितना है? 75%। यह का बढ़े कि ना बढ़े, खर्च के विवरण का 90% नहीं कह सका जाता है, कह सका जाता है ना। तो एक लक्ष्य बनावा जाए कि अब की आषाढ़ 31 गते भर में रिजल्ट कितना आवक चाहिए, 90% खर्च। ओकरे साथे हम एक सलाह देवे कि आंतरिक जोन है स्रोत के बढ़ोतरी में ध्यान दिया जाए। आंतरिक स्रोत यह गांव पालिका में बहुत कम है। यही देखा जात हुई बजट में अनुमान कितना करे हैं, लगभग लगभग 5.5 करोड़। अब 5.5 करोड़ में 90% तो आवक चाहिए। कैसे स्रोत बढ़ी, का हुई, हमरे वड़ा के वड़ा अध्यक्ष लोग, सदस्य लोग वड़ा में मेहनत करें, गांव पालिका के पदाधिकारी लोग यह भी मेहनत करें कि हाँ ये आंतरिक स्रोत कैसे, एक दूसरे पर कब तक निर्भर रहे करे। सरकार दे तो पावो, सरकार नहीं दे तो सीताराम है। तो अपने निर्भर हो के, आत्मनिर्भर हो के तरफ जावा जाए, ये हमारा सुझाव है। दूसर तरफ हम ये कहे चाहते हैं, बहुत थोड़े थोड़े बजट में सब लोग थोड़ा सा वो हो जाते हैं, गर्म हो जाते हैं, लेकिन पूर्ण बजट 53 करोड़ का है। 53 करोड़ कहाँ खर्च हुई? एक गांव पालिका के अंतर्गत खर्च हुई, विभिन्न वार्ड में खर्च हुई। आपके वार्ड में जो खर्च होते, चाहे प्रदेश के बजट हुए, चाहे केंद्र के बजट हुए, चाहे गांव पालिका के बजट हुए, और वहाँ पूर्ण रूप से आप लोग, हमारे सदस्य लोग, हमारे बड़ा अध्यक्ष लोग, सब लोग ध्यान दिया जाए। ध्यान देवो तब गुणस्तरीय काम हुई। अब आप लोग ध्यान नहीं दिया जाए तो गुणस्तरीय काम नहीं हुई। हमारा कहा मतलब ये है कि जोन बजट अपन ले जात हो वही में निर्भर न रहा जाए, ओकरे अलावा और बजट है जोने में आप लोग ध्यान नहीं देते। जैसे ये बहुत धीरे बोलो भैया, काहे दियो, ये बांटे वाले ज्यादा बोल देते चुप से। जैसे एक उदाहरण दिए भाई, विद्यालय तरफ अगर तलब भत्ता और केंद्र प्रदेश के कार्यक्रम के रकम जोड़ी तो कितना हो जाए, लगभग 20-25 करोड़ रुपया खर्च होता है। आपके रकम 25 करोड़ खर्च होते लगभग बताए थे, लेकिन 8 के ही परीक्षा ले गए, कितना पास भय, कोनो स्कूल में 5 ठो, कोनो स्कूल में 3 ठो, कोनो स्कूल में पास ही नहीं भय। तो ये जानो वो 21 से 25 करोड़ तो चले गए, बेकार गए। लगानी आपके हुए, ये कहा तो सरकार के हुए नहीं, ये पैसा आपके हुए, आपके कर से लागत है, लगानी आपके। आप वो विद्यालय के निगरानी नहीं करत हो, देखत ना आए हो, आपके नमस्ते कह के मास्टर लोग नहीं पढ़ावत हैं, ओकर फलस्वरूप केकर भविष्य नुकसान होता है? आपके वार्ड के जनता के भविष्य नुकसान होता है, उनके लड़के नहीं पढ़ पावत हैं। शिक्षा एक महत्वपूर्ण क्षेत्र हो। देखा जाए जकरे घर में पढ़ लिख लिहिन वो घर आगे हो गए, और जकरे घर में नहीं पढ़ लिख लिहिन तो घर पाछे हो गए। ऐसे कहा कि विद्यालय भर नहीं, और सेक्टर है, स्वास्थ्य सेक्टर है, तमाम सेक्टर है आपके वार्ड में खर्च होते हैं, ये का ध्यान जरूर दिया जाए। दूसर बात हम कहे चाहे थे, सुझाव देवे तो सलाहकार हो नाते कि जो योजना संचालन हो 1 गते हो जाई, ये तो तर्जमा हो गए, लेकिन एक महीना डेढ़ महीना जो लागे का तैयारी कैले। तैयारी का मतलब का हुए कि जो योजना बनावा जाई या का कहाँ करा जाई, कब करा जाई, के करी, उपभोक्ता समिति करी कि ठेकेदार करी, वो पहले एक महीना के अंतर्गत आप लोग कैलेंडर रूप से बनावा जाए। कब चालू हुई, कार्तिक में चालू हुई कि अगहन में चालू हुई, कब चालू हुई, एक जब आप बना ले वो वाड़ा में बैठ के, वड़ा कार्यालय और गांव पालिका कार्यालय गांव पालिका में बैठ के बना ली, ओ योजना कार्यान्वयन में हमें लागत है बहुत सही से ये तैयारी चरण कह दो। जब तैयारी चरण के खाका बन गए आप कार्यान्वयन करो। लेकिन हमारा विचार है कि योजना समापन जो है फागुन मसांत भीतर रखा जाए, कारण आगे भी अब एक बहुत मेहनत करबो तो दुई बजट चला लेबो, और अगर ढील पड़ो तो ये एक बजट चला पाबो। यही नाते हमारा सुझाव है कि फागुन मसांत भर योजना के समापन रखा जाए, बहुत चला जाए तो चैत 15 गते, बाकी आगे आगे के आप लोग कार्यभार करा जाए। ये इतना सुझाव है। हमें लागत है कि 3 साल ये बतिया हम बोला चला है, जब इन्हें जो है खाका नहीं बन पावा है, हमने जो है शायद योजना अधिकृत जी एक ख्याल करी है और एक महीना के अंतर्गत ही खाका बनवाई है, चाहे वो शाखा होए और चाहे वो वड़ा कार्यालय होए, चाहे वो गांव पालिका कार्यालय हो, ये जरूर खाका लिया जाए। अब इतने हम कहा ज़्यादा नहीं, अब लेट होते, सावन के महीना है, और फिर हम पुनः जो आप लोग भव्य रूप में सभ्य रूप में जो नहीं पास किया गए, फिर हम पुनः धन्यवाद दे दो शब्द खत्म करते। धन्यवाद।
धन्यवाद। यशोधरा गाउँपालिकाका गाउँपालिका सल्लाहकारज्यूबाट यो आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा एउटा खाका 2082 चैत 15 गतेभित्र नै कार्यान्वयन हुने गरी हामी एउटा योजनागत प्लान, शाखागत प्लान, एउटा टिम बसेर वडाको होस् या गाउँपालिकाको त्रैमासिक चौमासिक जति हो, कुन समयमा कुन गर्ने, कति दिनभित्र गर्ने, कसले गर्ने, जिम्मेवार को, भएन भने को दोषी, यी सबै क्लियर एउटा पिक्चरसहित एउटा खाका बनाएर यसलाई कार्यान्वयन सबैले गरौँ। थोरै बजेटमा पनि चित्त बुझाएर कसरी यसलाई चाहिँ विकासमा अगाडि बढाउँ भन्ने आशयका साथ आफ्ना सारगर्भित भनाइ राखी र शुभकामना मन्तव्य दिएर जानुभएकोमा गाउँ धन्यवाद।
हम फिर पुनः आ गए, एक मिनट याद दिलाओ थे, हमरे बड़ा अध्यक्ष जी लोग हैं कि जिला दर रेट में सब परेशान हो गए हैं, लेकिन हम हमारा कहा मतलब है कि जिला दर रेट हुए रही, भुवानी रेट वाला अगर हो सके तो यह परिषद से पास कर दो, कब बनाए लो आप लोग।
जो ढुवानी दर रेट है हमन के अधिकार जहाँ तक पहुँचत है ये का पास करके बना लो। सही है बाबू? बड़ा देश लोग सुना गए, जिला दर रेट नहीं फेर पेबो, लेकिन ढुवानी दर रेट आप लोग फेर पेबो। अब ये का आप लोग बना दो, ये विधेयक आज पारित कर दो। धन्यवाद।
वास्तव में जोन कहा जाता है जो हमारे उत्तर के जिला ज्यादा दर रेट जो है निर्माण सामग्री के, वहाँ का वो दक्षिण में फर्क है। अब एक निर्माण सामग्री के जो जिला दर रेट सीडीओ के अध्यक्षता में आप लोगों के बैठक होता है। अब सीडीओ एलडीओ वहाँ मेन का है गाउँपालिका का अध्यक्ष उपाध्यक्ष के बुला के अगर बैठक करते हैं तो ये कोनो जानी है। अब बाहर से सीडीओ लोग आवत हैं, यहाँ के बारे में जानकारी नहीं है। बालगंगा के दर रेट यहाँ लागू होता है, ये नाते भी दिक्कत है। यहाँ से जो हरेक गाउँपालिका जिल्ला दर रेटलाई आधार मानी एउटा नयाँ जिल्ला दर के अरे यो गाउँपालिका स्तरीय दर रेट कायम गर्ने अगाडि बढाउने गरी हाम्रो गाउँपालिका अध्यक्षबाट अहिले यहाँ प्रस्तुत हुने नै छ। र हाम्रो गाउँपालिका सल्लाहकारज्यूलाई उहाँलाई मनमा लागेका कुराहरू यो 81-82मा बजेट कार्यान्वयन हुँदा उपभोक्ता समितिले पाएका दुःख, ठेकदार निर्माण व्यवसायले दुःख पाएका, यहीँका जनताले दुःख पाइसकेपछि यो तपाईँको विकास निर्माणमा जनता नै सहभागी हुने हो, जनता नै दुःख पाउने हो भने बजेट कसका लागि भन्ने प्रश्न पनि उठ्ने स्वाभाविकै हो। त्यो हुनाले गाउँपालिका सल्लाहकारज्यूले जुन यो पीर वर्गमा परेका विषयहरू राख्नुभयो, यहाँलाई हाम्रो श्रद्धेय गाउँपालिका अध्यक्षज्यूबाट अहिले सम्बोधन हुने गरी यसलाई कसरी जाने भन्ने निर्णय प्रस्तुत गर्नुहुने छ। र हाम्रो गाउँपालिका सल्लाहकारज्यूबाट जुन यो एजेन्डा प्रस्तुत गर्नुभयो, शुभकामना मन्तव्य दिनुभयो, उहाँलाई विशेष धन्यवाद दिँदै यसै सन्दर्भमा यो हाम्रो प्रस्तुत यशोधरा गाउँपालिकाको आर्थिक वर्ष 82-83 को वार्षिक बजेटलाई हाम्रो राष्ट्र सेवक कर्मचारीको तर्फबाट कसरी कार्यान्वयन गर्ने, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा र लगायत अन्य यो गरिमामय गाउँसभाबाट स्वीकृत भएका एजेन्डा छलफलका विषयहरू जुन यहाँ उठे सबै विषयहरूलाई क्रमशः कसरी लागू गर्ने भन्ने एउटा खाकासहित, एउटा प्लानसहित र यो कार्यक्रमलाई सफल पारिदिनु हुन र आफ्नो शुभकामना मन्तव्य र राखिदिनु हुन र हामी राष्ट्र सेवक कर्मचारीलाई निर्देशन गरिदिनु हुन म यशोधरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं यो गरिमामय गाउँसभाका सभा सचिव श्री ऋषभदेव खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रेशम सर। यशोधरा गाउँपालिकाको 16औँ गाउँसभाको दोस्रो बैठकको अध्यक्षता गरिरहनुभएका गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, सल्लाहकारज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका समाजसेवी भद्रबहादुरजीहरू, सञ्चारकर्मी मित्रहरू र यस पालिकामा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, अब आज हामी आगामी आर्थिक वर्ष 82-83 को लागि यशोधरा गाउँपालिकाको बजेट यहाँ प्रस्तुतीकरण भएर सभाबाट अनुमोदन पनि भइसकेको अवस्था छ। अब यसलाई हामीले कार्यान्वयनमा कसरी लैजाने हो? विगत वर्षहरूमा गत वर्षहरूमा पनि हामीले यसलाई जति सकिन्छ छिटो चाहिँ अगाडि बढाउने कोसिस चाहिँ गरेका थियौँ, तर विविध कारणवश चाहिँ यो हुन सकेन। हामी अलिक पछि दोस्रो चौमासिकतिर मात्रै चाहिँ सुरुवात गर्न सफल भयौँ। त्यसले गर्दाखेरि विगतका चाहिँ कमी कमजोरीहरूलाई सच्याउँदै हामीले अब आगामी आर्थिक वर्ष 82-83 को बजेट कार्यान्वयनको सिलसिलामा सबैभन्दा पहिले त हामीले एउटा प्रगति समीक्षा बैठक गर्नुपर्ने हुन्छ। गत वर्ष हाम्रो प्रगति समीक्षा बैठक ढिलो भएको छ। जिल्ला समन्वय समितिको प्रगति समीक्षा बैठकभन्दा अगाडि नै हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण म सम्पूर्ण शाखा प्रमुख सरहरूलाई र वडा कार्यालयका वडा सचिवहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, साउन 7 गते पहिलो हप्ताभित्रमा आफ्नो शाखाको र आफ्नो वडाको वित्तीय भौतिक प्रगतिहरू हाम्रो चाहिँ सूचना अधिकृतलाई उपलब्ध गराइदिनु होला। त्यो उपलब्ध भयो भने चाहिँ हामी समीक्षाको तयारी गर्नेछौँ। समीक्षामा हामी कर्मचारी र जनप्रतिनिधि सबैजना बसेर गत वर्ष भएका कामका उपलब्धिहरू, भएका कमी कमजोरीहरू यिनको समीक्षा गर्दै 82-83को बैठकमा यो बजेट कार्यान्वयनको लागि चाहिँ हामी एउटा कार्ययोजना बनाउनेछौँ। हामीले कार्ययोजना नबनाएको र नबनाएको कारणले गर्दा हामी अलि ढिला भयौँ। उपभोक्ता समिति गठनहरू गर्न ढिला भयो, ठेक्का टेन्डरहरू गर्न ढिला भयो। त्यसले गर्दाखेरि हामी पनि विगत वर्ष जसो लास्ट लास्टको बेलामा चाहिँ मात्रै चाहिँ काम गर्न हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि अब आगामी वर्षमा यसो नहोस् भन्ने उद्देश्यले हाम्रो चाहिँ रातो किताबको प्रकाशन सबैभन्दा पहिले त्यो गर्नुपर्ने हुन्छ। रातो किताबमा हाम्रो योजना तथा कार्यक्रमहरू आइसकेपछि त्यसलाई हामीले सूत्रमा चाहिँ इन्ट्री गर्छौँ र सूत्रबाट इन्ट्री भएपछि बल्ल कार्यक्रम सञ्चालन हुन्छ। र सँगसँगै अब हामीले गत वर्ष जति राजस्वको आन्तरिक राजस्वको अनुमान गरेका थियौँ 3 करोड भन्दा 3 करोड जति थियो, तर हाम्रो 1.5 करोड पनि हामीलाई आउन सकेन। यसपालि पनि हामीले अझै बढाएका छौँ, 3 करोड 65 लाख सायद कति छ। अब त्यसलाई चाहिँ त्यो दायरालाई बढाउनको लागि राजस्व चाहिँ आम्दानी गर्नको लागि पनि हामीले सोच्नुपर्ने अवस्था हुन आएको छ। अब सँगसँगै अब आगामी कार्यक्रमहरूमा गर्दाखेरि हामीसँग यो यशोधरा गाउँपालिकाको आवधिक गाउँ योजना, आवधिक विकास योजना पनि हामीले यहाँ तयार गरिसकेका छौँ। अब हामीले कार्यक्रमहरू बनाउँदाखेरि त्यसै अन्तर्गत रहेर दिगो लक्ष्यलाई हासिल गर्ने उद्देश्यले हामीले त्यो बनाउनु पर्ने हुन्छ। सँगसँगै त्यसमा प्राथमिकताका कुरा पनि होलान्, कृषि, शिक्षा, स्वास्थ्य जुन विषयमा छ त्यसै अनुसारको हामीले एउटा आवधिक योजनालाई एउटा आधार बनाएर र स्थानीय आवश्यकतालाई चाहिँ मध्यनजर गर्दै हामीले योजना कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ। र सँगसँगै अब यो हामी कहाँ चाहिँ अब जङ्गल पनि प्राकृतिक रूपको वन क्षेत्र पनि नभएको र भइरहेको ढुङ्गा गिट्टी बालुवा पनि अर्को नगरपालिकाले अब त्यतातिर जाने भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ हाम्रो पालिकाको भित्रको हामी आफैले सदुपयोग गर्नुपर्ने हो। त्यसलाई चाहिँ मध्यनजर गर्दै एउटा चाहिँ वातावरण अध्ययन प्रतिवेदन स्वीकृतिको तयारी गर्ने र स्वीकृतिको लागि पनि हामी अगाडि बढ्नुपर्ने हुन आउँछ र कमसेकम त्यसबाट पनि हामीलाई चाहिँ केही राजस्व प्राप्त हुन सक्छ। सँगसँगै गएर सम्पत्ति कर व्यवस्थापनका कुराहरू लगायत त्यसलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन आउँछ। अब म कर्मचारीको तर्फबाट भन्न चाहन्छु, हाम्रो शाखा प्रमुख सरहरू हुनुहुन्छ, यहाँहरूले पनि आफूलाई अब यो बजेट सिलिङ प्राप्त भइसकेपछि स्वीकृति भएका कार्ययोजनाहरू त्यसलाई चाहिँ समयमै कार्यान्वयन गर्नको लागि आफ्नो चाहिँ कार्ययोजनासहित अगाडि बढिदिनु हुनेछ र सँगसँगै त्यो कार्ययोजना म वडाबाट पनि अपेक्षा गर्न चाहन्छु र कुन अवधिमा हामीले के काम कसरी सम्पन्न गर्ने हो त्यो चाहिँ हामीलाई कम्तीमा पनि प्रथम चौमासिक भित्र नै त्यसको चाहिँ तयारी भयो भने चाहिँ हामीलाई अगाडि बढाउन सजिलो हुनेछ। र हामी यो बजेट तथा कार्यक्रम अनुसार कार्यक्रमलाई हामी कार्यान्वयन गर्न कर्मचारीको तर्फबाट हामी प्रतिबद्ध छौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, हामीले आफ्नो नीति नियम मापदण्डभित्र रहेर आफ्नो स्वीकृत बजेट तथा कार्यक्रम अनुसार त्यसलाई चाहिँ समयमै सम्पन्न गर्नको लागि हामी आजबाट प्रतिबद्ध हौँ। र यति भन्दै पुनः यो बजेट दोस्रो बैठकमा सहभागी भई बजेटलाई अनुमोदन गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद। यस यशोधरा गाउँपालिका 16 गाउँसभाको दोस्रो बैठकका सभासदज्यू।
प्रमुख प्रशासकीय अधिकृतज्यूबाट हाम्रो यशोधरा गाउँपालिकाको 82-83 को वार्षिक बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा वडा कार्यालयबाट हाम्रो यशोधरा गाउँपालिकाबाट जुन जुन निकायबाट कार्यान्वयन हुने हो, यहाँहरू सबैले समयमै एउटा प्लान गरी योजना बनाई यसलाई आफ्नो ठाउँबाट कार्यान्वयन गरौँ र समीक्षा छिटोभन्दा छिटो समीक्षा गरौँ र हामीले गरिरहेका कामलाई सुधार गर्नुपर्ने क्षेत्रमा सुधार गर्दै आगामी दिनमा यो यशोधरालाई एउटा उज्जवल भविष्यको कामना गर्दै र यस प्रस्तुत बजेटलाई सफल बनाइदिन सबैजना उपस्थित भई सफल बनाइदिन अनुमोदन गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै आफ्नो सारगर्भित भनाइसहित शुभकामना मन्तव्य दिएर जानुभएकोमा श्रद्धेय हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दै हामी अब करिब करिब यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठक भनौँ या हाम्रो यशोधरा गाउँपालिकाको आर्थिक वर्ष 81-82 को अब अन्त्य हुन त भोलि 2082 असार 32 गते अन्त्य हुने दिन हो, तर अब आज हाम्रो यो बैठकका कार्यक्रमहरू मोटामोटी आज यो अन्त्यतिर गरिरहेका छौँ र यो यशोधरा गाउँपालिकाको 16औँ गाउँ सभामा प्रस्तुत बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा र आफ्ना सारगर्भित भनाइसहित केही शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन यस यशोधरा गाउँपालिकाका उपाध्यक्ष एवं यस सभाका सभा उपाध्यक्ष श्री गुन्जादेवी मौर्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रेशम सर जी। यह सभा के अध्यक्ष, यह गांव सभा यहाँ यशोधरा गाउँपालिका 16 गांव के सभा के अध्यक्ष, गाउँपालिका अध्यक्ष जी, प्रशासकीय अधिकृत जी, यह गाउँपालिका सल्लाहकार जी, यह उपस्थित वार्ड वार्ड के और आठों वार्ड के वडा अध्यक्ष जी, आठों वार्ड के कार्यपालिका सदस्य जी, संपूर्ण शाखा के प्रमुख जी, यहाँ उपस्थित संपूर्ण शाखा के महान साथी भाई, यहाँ पत्रकार साथी भाई, जो हमन के 16 गांव सभा के शोभा बढ़ावा गए, ओके लिए बहुत बहुत धन्यवाद हमारे तरफ से है।
वहाँ का वडा अध्यक्ष जी के वाड़ा में जिम्मेदारी है कि आप लोग संचालन समय से करा जाइए, हमारा अनुरोध है। और ज़्यादा अब हम नहीं बोलब, ये कहा ये कार्यक्रम के शुभकामना दी थन। और एक बात और है मेयर साहब, हमरे गांव के उत्तर पोखरी है, वका हमन के बजट हमने तो बहुत कम रकम देवा का है, लेकिन हमारे गांव का पूर्व पोखरी है, वो पोखरी हमन के सुंदरीकरण कराई हम। अब कैसे सुंदरीकरण करा जाए आप जाना जाए, और अपना हम कुछ रकम आप देवा जाए, कुछ रकम हम देवा, ओकर सुंदरीकरण करे है। और ओम शांति के हमने जानकारी मिला है, वो हमने रकम दिया रखा है। वका बाद में हमरे सलाह करब कि कैसे हमके रकम दिया रखा है, जोन हमरे तक हमें रकम हुई तो हमहू संचालन करब और आप भी संचालन करा जाए और समय में संचालन करा जाए। यह बात हम दुई शब्द यहीं से खत्म करी थन। शुभकामना दी थन पत्रकार भाई के सब शुभकामना दी थन, पूरे परिवार के शुभकामना दी थन। यह कहा था दुई शब्द। नमस्कार, धन्यवाद।
धन्यवाद। गरिमामय गाउँसभा सभा उपाध्यक्ष एवं यशोधरा गाउँपालिकाको उपाध्यक्ष ज्यूबाट आर्थिक वर्ष 82-83 को वार्षिक बजेट कार्यान्वयन समयमै गरौँ र यो हाम्रो यसभन्दा अगाडि जुन मोटामोटी 3 वर्ष बित्यो, समयमा पुस्तक आएन, समयमा हामी जागेनौँ। हाम्रो नेपाली भाषामा भन्दा हिले विकास भन्ने एउटा चलन छ। हिले भनेको अब यो तपाईँको चाहिँ हिले माटो बर्खामा आत्तिएर धाँधेर एकदम हाली हाली यो हाली कनोबल समय जात है, दिन डुबाएर रतिया घुमाएर एउटा जुन हाम्रो भनाइ छ, त्यो हुनाले यो हाम्रो कमी कमजोरी मलाई लाग्छ सबैको हो। कर्मचारी जनप्रतिनिधिका सबैले यसलाई मनन गर्नै पर्छ। यो ढिलो किन हुन गयो समीक्षाको विषय हो। त्यही भएर हामी अब यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूबाट यो बोल्नु भएको छ, हामीले अब छुट्टै यो समीक्षाको पनि कार्यक्रम राख्छौँ र समीक्षा गरेर कहाँबाट कमजोरी भएको छ ती कमजोरीहरूलाई सुधार गर्दै आगामी दिनमा यी कुराहरूलाई सुधार गर्दै जाउँ र भन्दै हाम्रो यो शुभकामना मन्तव्य दिएर जानुभयो। वास्तवमा हाम्रो यो उपाध्यक्षज्यू मलाई लाग्छ यो गाउँसभामा यसरी यो आफूले अनुगमन गर्दा आइपरेका समस्या अनुगमन नगरिकन पनि कहीँ कहीँ सही गर्न पर्ने हो कि भन्ने पनि समस्या, ठिक हो कि होइन भन्ने पनि समस्या, केही दुविधा पनि भएका कुराहरू कोही खुसी हुँदै कोही मन नमानी नमानी अनुगमनमा सही गरेको हो कि भन्ने पनि मनमा परेर यी सब कुराहरू आफ्ना कुराहरू यहाँ उहाँले राख्नुभयो जस्तो मैले महसुस गरेँ र उहाँले राखेका कुराहरूलाई हामी हृदयङ्गम गरौँ, सबैजनाले मनन गरौँ। सबकै मनन गरेको परा कि उपाध्यक्ष वास्तविक वास्तविक कहीँ नहीं। हम लोग जो समय में बजेट आगे बढ़ाए परा, उपभोक्ता समिति समय में गठन करे परा, गाउँपालिका में झकझकाए परा, वो बजेट समय में ले जाए परा, निकासा लेक परा, कार्यालय भी कोले निकासा मागे परा, कर्मचारी लोग भी तनी जागरुक होए परा, 8 महीना नहीं सुते परा, समय में काम करे परा। यी सबैले यो समग्र में जो अपन शुभकामना मन्तव्य दिन् अन्य हम तो हमारे कार्यालय और व्यक्तिगत बात से अगर कहा जाता है हमारे व्यक्तिगत तरफ से उन्हें हम हृदय से धन्यवाद दिए। ये हमारा समर्थन भी है। वास्तव में कहा जाए तो यह शुभकामना देके जो गए उन्हें धन्यवाद दे के अब हमन कहीं यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठक को अब हामी अन्त्य अन्त्यतिर गइरहेका छौँ र यसमा यो 2082 को वार्षिक नीति तथा कार्यक्रम र अरू विभिन्न एजेन्डाहरू अनुमोदन भएका एजेन्डाहरूलाई कसरी कार्यान्वयन गर्ने, जनप्रतिनिधिहरूको भूमिका, कर्मचारीहरूको भूमिका, अध्यक्ष उपाध्यक्षको भूमिका, वडा अध्यक्षज्यूहरूको भूमिका, मान्यज्यूहरूको भूमिका, प्रदेश सङ्घको भूमिका कसरी हामी यसलाई समयमै प्रभावकारी ढङ्गले यो गाउँपालिकाका यिनी एजेन्डाहरूलाई कार्यान्वयन गरी आगामी दिनमा जुन हाम्रो एउटा लिजा भन्ने छ त्यो लिजामा अब नम्बर बढाई आगामी दिनमा अन्य स्थानीय तहभन्दा अब हाम्रो स्थानीय तहको बजेट अलिक बढी आओस् भन्ने हिसाबले सबै क्षेत्रमा हामीले कार्यान्वयन गर्दै जाने गरी उहाँले आफ्ना भनाइ सारगर्भित भनाइ राखी यस यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठकलाई शुभकामना मन्तव्यसहित उहाँलाई समापन गरिदिन अनुरोध गर्दै र यो यशोधरा गाउँपालिकाको 16 गाउँसभाको दोस्रो बैठकमा मैले यो कार्यक्रम सञ्चालन गर्दा मबाट केही त्रुटि भएको भए यहाँहरूसँग क्षमा माग्दै म यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। यहाँहरू सबैलाई सादर नमस्कार।
धन्यवाद सञ्चालक महोदय। यशोधरा गाउँपालिकाको 16औँ गाउँसभा दोस्रो बैठक उपस्थित यह यशोधरा गाउँपालिका के उपाध्यक्ष महोदय, सल्लाहकार महोदय, प्रशासकीय अधिकृत, 1 से 8 वडा के वडा अध्यक्ष महोदय, कार्यपालिका सदस्य महोदय, संपूर्ण यह हाल में उपस्थित सभा सदस्य महोदय, पत्रकार साथी, यशोधरा गाउँपालिका के संपूर्ण शाखा प्रमुख, कहे हैं कि आपके कृपा से सब काम हो रहा है, करते हो कन्हैया सब काम हो रहा है। वास्तविकता हमरे लोगन के यहाँ जोन है ये गाँव जोन आज हमरे लोग 31 गते के गांव सभा किया गया है, बहुत अपरझट में किया गया। कुछ प्राविधिक के कमी के कारण आज हमरे लोगन का यहाँ हतार में ये चीज करे पड़ा। ओकरे लिए हम आप लोगन से थी, संपूर्ण साथी लोगन से थी जोन है क्षमा मांगे चाहिए। दूसर चीज क्या है कि बजट आप लोगन के बीच में जो प्रस्तुत भा है, संपूर्ण साथी के जोन है राय और सुझाव से भी संपूर्ण ये जोन है बजट पेश हुआ है। वास्तविकता यह लुम्बिनी प्रदेश में लुम्बिनी प्रदेश के मंत्री लगाए संपूर्ण पदाधिकारी यह दक्षिणी जोन है भेग के यशोधरा गांवपालिका के न्यून बजेट आ है। आप लोग एका पहले आप लोग जान लिया जाए। यही विजयनगर में आपके बजेट आ है कि जनसंख्या के आधार लिया जाई, क्षेत्रफल के आधार लिया जाई, तो यशोधरा से जोन है बहुत छोट है, लेकिन वहां जोन है बजट ज्यादा है। यही आप शुद्धोधन में ले लिया जाए, 6 वार्ड है, वहां बजट ज्यादा है, यशोधरा में बजट कम है। हमरे लोगों के कहे हैं देहात में कि जितना जोन है चादर है वही आधार से हमरे लोगन के यहाँ जोन है सूतक है, वो से ऊपर अगर जब जावा गए तो खतरा में पड़ सका जाता। तो जोन बजट है वही बजट के अंदर हम वडा अध्यक्ष साथी लोगों से थी यो हम आप लोगों से थी कह दे थे कि जो आप लोगों के बजट का है, हमरे लोगों का यहाँ योजना बन चुका है, पंचवर्षीय योजना बना है। वह पंचवर्षीय योजना के दायरा में रह के वो जो है बजट जो है आप लोगों के यहाँ प्रस्तुत हो चाहिए। ओकरे जो है खिलाफ में वो योजना हमरे लोगों के यहाँ जो है नहीं जाए पड़ा। यह नाते से कि वो चीज जो है हमरे लोग बनाया हन, दोसर क्यों नहीं बनाया है, यह वजह से कि वह परिधि में रह के हमारे लोगों के यहाँ जो है आगे बढ़े पड़ा। संपूर्ण साथी लोगों से थी केवल एक अध्यक्ष के बस के नहीं है या जो है एक वडा अध्यक्ष के बस के नहीं है। संपूर्ण लोगन के यहाँ जो है जनप्रतिनिधि और कर्मचारी सब लोगन के यहाँ और मिलके कांध में कांध मिलाए के यहाँ जो है आगे बढ़े पड़ा। अगर जब कोनो साथी से जो है कहूँ टूटिया भा है तो ओकरे लिए जो है संपूर्ण यह हाल में हम अपने जो है यह यशोधरा गाउँपालिका के नेतृत्व करे के नाते से भी जो है हम जो है आप लोगों से भी माफी मांगे चाहिए है। यह कारण से कि ठीक है, रास्ता चलत के समय में जब ठोकर लागत है तो वही समय से व्यक्ति जो है सचेत हो। ओका जो है आप लोग समय से यहाँ जो है हमरे लोगों के यहाँ जो है एंट्री करत के समय में आप लोग जो है ओड़ा से भी समय से भी पहुंचावा जाए, जैसे अब आए कि समय से भी हमरे लोगों के यहाँ बुक जो है पेश करें पड़ा। जब समय से भी ठीक है, समय से अगर जब आप लोग जो है यहाँ पेश किया जाता है, वही आधार से भी हमरे लोग जो है हम कर्मचारी के ये आदेश दी है कि आठों ओड़ा के आवे के बाद में और गांव पालिका के तैयार होए के बाद में तुरंत के तुरंत जो है वो कार्यक्रम आगे बढ़े चाहिए। इतने कहा आज यह गर्मी के मौसम में, किसानी के मौसम में, रोपाई के मौसम में जो आप लोग समय दिया गए, हम अपने तरफ से थी आप सब लोगों का यहाँ हार्दिक हार्दिक धन्यवाद, शुभकामना दे। और इस 16वां यह बजट में जो है हमारे लोगों का यहाँ गौशाला संबंध में जो है बजट छूट गया है, वो जो है बजट हमारे लोग गौशाला वाला भी जो है वो हमें रखा जाएगी। आज यह मौसम में यशोधरा गाउँपालिका के 16वां दोस्रो बैठक में उपस्थित संपूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य, महिला सदस्य, शाखा प्रमुख, संपूर्ण लोगों के यहाँ हम अपने तरफ से भी हार्दिक हार्दिक धन्यवाद दे, शुभकामना दे और इस 16वां गांव सभा हम यही समापन करी थे। धन्यवाद, नमस्कार।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।